हेलो एभ्रिवान, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी फेरि पनि तपाईहरुको लागि मेकानिक्स अफ स्ट्रक्चरबाट अर्को एउटा इम्पोर्टेन्ट न्यूमेरिकल भिडियो लेक्चर लिएर आइसकेका छौँ, जुन इक्जामको पोइन्ट अफ भ्यूले पनि निकै नै इम्पोर्टेन्ट रहेको छ। यदि तपाईहरुमध्ये कोही च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। साथै यो भिडियो आफ्नो विद्यार्थी साथीभाइसँग पनि सेयर गरिदिनु होला। यदि तपाईहरु योभन्दा अघिल्लो लेक्चर भिडियोहरू हेर्नु भएको छैन त्यो पनि हेर्नुहोला। त्यसमा पनि हामीले धेरै इम्पोर्टेन्ट थ्योरीहरू र न्यूमेरिकलहरू पनि डिस्कस गरिसकेका छौँ। आजको भिडियो लेक्चरमा चाहिँ हामी सेकेन्ड च्याप्टरबाट अर्को इम्पोर्टेन्ट भिडियो लेक्चर गर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो क्वेसन यस प्रकार रहेको छ, जुन चाहिँ 2078 सालमा पनि सोधिसकेको क्वेसन हो र यो अरू पास्ट इयरमा पनि सोधिसकेको क्वेसनहरू मध्ये एक हो र यो एउटा रिपिटेड क्वेसनमा पनि आउँछ। त्यही भएर कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला। क्वेसन रहेको छ, a CI flat 400 mm long and of 40 mm into 60 mm uniform section is acted upon by flowing forces 45 kilonewton in the direction of length tensile, 250 kilonewton in the direction of width tensile and 300 kilonewton in the direction of thickness compressive. Determine the change in volume of that flat. Take E equals to 140 G Newton per meter square, that is giga Newton per meter square, and Poisson ratio equal to 0.25. अब यो क्वेसनमा के भनिएको छ, के भनिएको जस्तो तपाईहरुलाई के लाग्ला के लाग्ला हुन सक्छ, तर यो क्वेसन खासमा त्यति गाह्रो छैन। यसमा बुझेर कन्सेप्ट बुझेर गर्दाखेरि सजिलो हुन्छ। अब यहाँ हेर्नुहोस्, अब यो क्वेसन गर्नको लागि हामीलाई सबैभन्दा पहिला केही फर्मुलाहरूको आवश्यकता पर्छ। म तपाईहरुलाई पहिला त्यो रिमेम्बर गराउन चाहन्छु। यदि तपाईहरु यो हाम्रो भिडियो लेक्चर अघिल्लो भिडियो लेक्चरहरू हेर्नु भएको छैन भने त्यो हेर्नुहोला। हामीले यो फर्मुलाहरूको डेरिभेसन पनि गरेका छौँ। फर्स्ट फर्मुला रहेको छ हाम्रो भोलुमेट्रिक स्ट्रेन, जुन चाहिँ हाम्रो थ्री म्युचुअली पर्पेन्डिकुलर डाइरेक्सनमा स्ट्रेस लागेको हुँदा हाम्रो के आउँछ भन्ने हामीले यसको डेरिभेसन भिडियो लेक्चर पनि गरेका छौँ। तपाईहरु त्यो हेर्नु भएको छैन प्लिज त्यो पनि च्यानलमा गएर हेर्नुहोला। हामीले यसको डेरिभेसन पनि गरेका छौँ। जुन volumetric strain three mutually perpendicular stress सिस्टमले गर्दा आउँछ त्यसको फर्मुला हो, जुन चाहिँ sigma x plus sigma y plus sigma z divided by E into 1 minus 2 nu. Sigma x, sigma y, sigma z यो स्ट्रेस हो एक्स वाई जेड डाइरेक्सनमा, र न्यू भनेको पोइजन्स रेसियो हो र ई भनेको यङ्स मोडुलस हो। अर्को भनेको हाम्रो स्ट्रेस भनेको फोर्स बाई एरिया हुन्छ, यो स्ट्रेसको स्ट्यान्डर्ड फर्मुला हो। अर्को चाहिँ भोलुमेट्रिक स्ट्रेन भनेको change in volume by original volume हुन्छ, यो पनि भोलुमेट्रिक स्ट्रेनको स्ट्यान्डर्ड फर्मुला हो। यो बेसिक तीनवटा फर्मुला तपाईहरुले थाहा हुनुपर्छ यो न्यूमेरिकल सोल्भ गर्नुको लागि। अब यहाँ हेर्नुहोस्, अब यो क्वेसन अनुसार म तपाईहरुलाई सबैभन्दा पहिला बुझाउँछु। अब यहाँ हेर्नुहोस्, यो क्वेसनमा हामीले क्वेसन सोल्भ गर्नको लागि सबैभन्दा पहिला सजिलो मेथड एउटा के हो भने सबैभन्दा पहिला हामीले यो क्वेसनमा जे जे कुराहरू दिएको छ त्यो अनुसार हामीले के गर्छौँ भने फिगर ड्र गर्छौँ। किनभने फिगर ड्र गरिसकेपछि हाम्रो आधै जति प्रब्लम सोल्भ नै भइहाल्छ, किनभने फिगरबाट गर्दा हामीले धेरै नै सजिलो हुन्छ। अब यो फिगर कसरी ड्र गर्ने भन्ने कुरा अब यो मेन कुरा त्यो हो। अब म तपाईँहरूलाई एउटा सजिलो तरिका बुझाउँछु फिगर ड्र गर्ने। अब यहाँ हेर्नुहोस्, अब धेरै विद्यार्थीहरूलाई के कन्फ्युजन हुन्छ भने यो लेन्थ ब्रेथ जुन हाइट सबै दिएको छ त्यो कुन साइडमा कुन साइडमा मान्ने। अब यहाँ हेर्नुहोस्, यो प्रायः जसो हामीले लेन्थ र ब्रेथ भनेको यो जुन अगाडिको एरिया आउँछ त्यसलाई मान्ने हो, तर यो खासै फरक परेन। हामीले जुन साइड माने पनि हामीले त्यो जुन लेन्थहरू मान्छौँ त्यो अनुसार हामीले यो जुन फोर्स हामीले तिनवटा फोर्स दिएको छ त्यो फोर्सहरूलाई त्यो अनुसार हामीले देखाएपछि हाम्रो एन्सर लेन्थ ब्रेथ तलमाथि भए पनि हाम्रो एन्सर एकुरेट आउँछ। अब जसरी कि अब यहाँ म तपाईँहरू सबैभन्दा पहिला फिगर बनाउन सिकाउँछु। हेर्नुहोस्, अब यहाँ के छ, a CI flat 400 mm long and of 40 mm into 60 mm uniform section. अब यहाँ के भनेको छ भने 40 mm into 60 mm। सबैभन्दा पहिला म के गर्छु भने यहाँ 40 mm into 60 mm को के बनाउँछु, सबैभन्दा पहिला म एउटा फिगर बनाउँछु।
अब यो फिगर बनाउनको लागि हामीले के गर्नुपर्छ भने यहाँ हेर्नुहोस्, हामीलाई यो फर्स्टको डाइमेन्सन जुन यो बेस एरियाको डाइमेन्सन हामीले दिएकै छ 40 mm by 60 mm। हामीले सबैभन्दा पहिला के गर्छौँ, त्यही 40 mm by 60 mm को एउटा के गर्छौँ भने फिगर ड्र गर्छौँ। फिगर ड्र गरेपछि हामीलाई के गर्ने र कुन फोर्स लिने भन्ने कुरा हामीले बुझ्न सजिलो हुन्छ। त्यही भएर हामी सबैभन्दा पहिला के गर्छौँ भने फिगर ड्र गर्छौँ। हामीले मानौँ कि यो एउटा फिगर ड्र गऱ्यौँ, यो मानौँ हामीले 40 बाई 60 दिएको छ, मानौँ यो 40 mm हो भने यो मानौँ 60 mm हो। हामीले यसरी सबैभन्दा पहिला के गर्यौँ, फिगर ड्र गऱ्यौँ। र अर्को हामीले के दिएको छ, लङ दिएको छ 400 mm लङ। हामीले यो यसरी लङ नै हेराउँछौँ, यस्तो लङ छ भनेर। हामीले यसरी म जसरी जसरी फिगर ड्र गर्छु तपाईँहरू त्यसरी नै गर्नुहोला। यसबाट के हुन्छ भने हामीलाई सोलुसन गर्न सजिलो भइहाल्छ। यसरी सबैभन्दा पहिला हामीले के गर्छौँ भने फिगर ड्र गर्छौँ। यसरी हामीले के गर्यौँ भने यो सबैभन्दा पहिला हामीले यसरी फिगर ड्र गर्छौँ र यो फिगरमा हामीले यो डाइमेन्सन अनुसार यो डाइमेन्सन 40 mm by 60 mm के हेरायो, लङ कति दिएको छ हामीलाई 400 mm। त्यो हामीले के गर्छौँ भने 400 mm यहाँ लङलाई डिनोट गऱ्यौँ। त्यसपछि यति गरिसकेपछि अब हामीले के गर्छौँ भने यहाँ डाइरेक्सन छुट्याउँछौँ, एक्स why र जेड डाइरेक्सन हामीले छुट्याउँछौँ। त्यसको लागि हामीले के गर्छौँ भने यो जुन तिनवटा एक्सिस छ त्यसलाई हामीले के गर्छौँ इलोङ्गेट गरिदिइहाल्छौँ, जसबाट हामीले एक्स why र जेड डाइरेक्सन छुट्याउन सजिलो हुन्छ। यसलाई हामीले एक्स डाइरेक्सन एज्युम गरौँ, यसलाई हामीले why direction assume गरौँ, यसलाई हामीले जेड डाइरेक्सन एज्युम गरौँ। हेर्नुहोस् यो एक्स why Z जुन डाइरेक्सनमा राखे पनि हामीलाई एन्सर एउटै आउँछ, त्यसले हामीले खासै कुनै प्रब्लम पार्दैन। त्यही भएर तपाईँले यो एक्स डाइरेक्सनलाई अब स्ट्यान्डर्ड हामीले एक्सलाई यहीँ, वाइलाई यहीँ, जेडलाई यहीँ राख्छौँ, तर एक्सलाई यहाँ, वाइलाई यहाँ, जेडलाई यहाँ राखे पनि हाम्रो एन्सरमा कुनै डिफ्रेन्स आउँदैन, त्यो तपाईँहरू याद गर्नुहोला। र साथै यो जुन मैले यहाँ 40 र यहाँ 60 लेखेँ, तपाईँहरू यहाँ 40 र यहाँ 60 लेखे पनि एन्सरमा हाम्रो कुनै डिफ्रेन्स आउँदैन, त्यो कुरा तपाईँहरू याद राख्नुहोला। किनभने धेरै विद्यार्थीको त्यही कन्फ्युजन हुन्छ कि कुन आउँछ, यसरी डाइमेन्सन चेन्ज गरेपछि एन्सर सेम आउँछ कि डिफ्रेन्स आउँछ। अब यति गरिसकेपछि अब हामी के गर्छौँ भने यो हामीले यो ड्र गरिसकेपछि अब हामी के गर्छौँ भने यहाँ जुन हामीले लोड दिएको छौँ त्यो लोड अनुसार हामीले के गर्छौँ भने यो लोडहरू यहाँ हामी सो गर्छौँ। अब यहाँ हेर्नुहोस्, यहाँसम्म हामीले हेरेर कोही फिगर ड्र गरिसक्यौँ। अब यहाँ हामीले अर्को के दिएको छ भने लोडहरू दिएको छ, फोर्सहरू 45 kilo newton in the direction of length, length भनेको लङ। अब यहाँ हेर्नुहोस् यो 45 किलो न्युटन हामीलाई दिएको छ, त्यही भएर हामी यो लङ कुन हो, लङ यो हो। हामीले यो डाइरेक्सनमा के गर्छौँ भने 45 किलो न्युटन फोर्स लगाउँछौँ। यो डाइरेक्सन भन्नाले वाइ डाइरेक्सनमा हो 45 किलो न्युटन। यहाँ यसरी हामीले के गर्छौँ भने 45 kilo newton, 45 kilo newton हाम्रो। र यो हामीले डाइरेक्सन के टेन्साइल दिएको छौँ, टेन्साइल दिए भएकोले हामी यो दुइटै फोर्सको डाइरेक्सन के हुन्छ, आउटसाइड नै हुन्छ। त्यही भएर हामी यहाँ के गर्छौँ 45 किलो न्युटनको फोर्सलाई यहाँ हेरायौँ। यो दुइटै के हो, आउटवर्ड डाइरेक्सन हो, किनभने टेन्साइल फोर्स हामीलाई टेन्साइल फोर्सको डाइरेक्सन आउटवर्ड हुन्छ। फेरि अर्को के छ, 250 kilo newton in the direction of width. Width भनेको यो विड्थ भनेको तपाईँहरू यसलाई पनि मान्न सक्नुहुन्छ, यसलाई थिकनेस भनिन्छ। हामीले यहाँ थिकनेस दिएको छ, त्यही भएर हामी यसलाई थिकनेस मान्छौँ, यसलाई विड्थ मान्छौँ। विड्थको डाइरेक्सनमा हामीले कति दिएको छौँ, 250 किलो न्युटन। अब यो पनि के छ, टेन्साइल नै दिएको छ, त्यही भएर हामी यसलाई के भन्छौँ, यो विड्थ हो। यो विड्थ भनेको एक्स डाइरेक्सनमा, एक्स डाइरेक्सनमा हामीले के गर्छौँ, एक्स डाइरेक्सनमा हामीले के गर्छौँ, यहाँ फोर्स दिन्छौँ, कति दिएको छ 250 किलो न्युटन। र साथै हामी यसरी पनि हेराउँछौँ दुवैतर्फबाट 250 किलो न्युटन। यो टेन्साइल छ, त्यही भएर यसको डाइरेक्सन के हो, आउटवर्ड भयो। अब अर्को फोर्स के रहेको छ हाम्रो 300 kilo newton in the direction of thickness. Thickness भनेको हाम्रो यो हो थिकनेस, थिकनेस भनेको यानि जेड डाइरेक्सनमा हाम्रो के कति फोर्स लाग्छ, 300 न्युटन। त्यही भएर हामीले जेड डाइरेक्सनमा। र अर्को हेर्नुहोस्, यो फोर्सको डाइरेक्सन हामीलाई कम्प्रेसिभ दिएको छ, कम्प्रेसिभ भनेको आउट इनवार्ड लाग्छ, भित्रतर्फ। त्यही भएर हामी यहाँ जुन फोर्स हेराउँछौँ त्यो के हुन्छ हाम्रो इनवार्ड डाइरेक्सनको हुन्छ, इनवार्ड डाइरेक्सनको। यो कति छ हाम्रो 300 newton, 300 sorry kilo newton. यो दुईटै डाइरेक्सनको फोर्सलाई हामी के गर्छौँ, इनवर्ड हेराउँछौँ, 300 किलो न्युटन। यसरी हामीले के गर्छौँ भने सबैभन्दा पहिला हामीले जेहरू क्वेसनमा दिए अनुसार हामीले यो फिगर ड्र गर्छौँ। फिगर ड्र गरिसकेपछि हामीले सोल्भ गर्नु पनि सजिलो भइहाल्छ। अब यति गरिसकेपछि अब हामीले क्वेसनमा दिए डाइमेन्सन अनुसार र लोड अनुसार हामीले फिगर ड्र गरिसक्यौँ। अब यो गरिसकेपछि अब हामी के गर्छौँ भने यसलाई अब हामी सोल्भ गर्छौँ। यहाँ हेर्नुहोस्, यति गरिसकेपछि अब अर्को के छ भने अर्को हामीलाई क्वेसनमा के दिएको छ, ई को भ्यालु दिएको छ। ई को भ्यालु, ई भनेको कति हो हाम्रो, हेर्नुहोस् हाम्रो क्वेसनमा के दिएको छ, ई भनेको 140 giga newton per meter square. अब गिगा भनेको तपाईहरुलाई थाहै होला, गिगा भनेको कति हो, गिगा भनेको 10 to the power 9 हो। त्यही भएर हामीले कति हाल्छौँ यहाँ, 0 into 10 to the power 9 newton per meter square. र अर्को हामी यहाँ के गर्छौँ भने यो गर्दा नगर्दा खासै कुनै प्रब्लम भएन, तर त्यही पनि हाम्रो यो यहाँ जुन जति पनि डाइमेन्सनहरू दिएको छ सबै केमा दिएको छ, एमएममा दिएको छ। त्यही भएर तपाईँ चाहिँ यसलाई एमएममा लग्नुहोस् चाहे यसलाई मिटरमा लग्नुहोस्, कुरा एउटै हो। तर क्यालकुलेसनको लागि हामीले के हुन्छ भने एमएममा लग्दा सजिलो हुन्छ। त्यही भएर हामी के गर्छौँ भने यसलाई एमएममा लग्छौँ। अब एमएममा कसरी लग्ने तपाईहरुलाई थाहा होला, 1 मिटर भनेको 1000 एमएम हो। त्यही भएर 1 मिटर स्क्वायर भनेको कति हुन्छ, 10 to the power 6 mm square हुन्छ दुवैतर्फ स्क्वायरिङ गर्दा। त्यही भएर हामीले 1 एमएम स्क्वायर भनेको कति हुन्छ, 10 to the power -6, यसलाई यो साइड लग्दाखेरि मिटर स्क्वायर, ठिक छ। अब यो रिलेसनलाई एमएमलाई हामीले मिटरमा चेन्ज गर्दा यो रिलेसन युज गर्छौँ भने मिटर स्क्वायरलाई एमएम स्क्वायरमा चेन्ज गर्दा यो रिलेसन युज गर्छौँ। हामीले यहाँ के गर्दैछौँ, मिटर स्क्वायरलाई एमएम स्क्वायरमा चेन्ज गर्दैछौँ। त्यही भएर हामीले मिटर स्क्वायरको ठाउँमा कति 10 to the power 6 लेख्नुपर्छ, अर्थात् 140 into 10 to the power 9 divide by 10 to the power 6 गऱ्यो भने यो के आउँछ, न्युटन पर एमएम स्क्वायरमा आउँछ। यसलाई अब हामीले लेखिसकेपछि 140 इन्टु अब यसलाई माथि लगेपछि यो के आउँछ, कटेर 10 to the power 3 newton per mm square. अब तपाईहरु फेरि एउटा कुरा के पाउनुहुन्छ भने यो जुन हाम्रो फेरि ई को युनिट आयो 140 into 10 to the power 3 newton per mm square. र फेरि हाम्रो यहाँ लोड केमा दिएको छ, सबै फोर्सहरू किलो न्युटनमा दिएको छ। त्यही भएर अब यहाँदेखि तपाईहरु चाहिँ यसलाई न्युटनमा लगेर गर्नुस् अथवा यसलाई नै किलो न्युटनमा लगेर गर्नुस्, कुरा भनेको लास्टमा एन्सर भनेको एउटै आउँछ। अब यहाँबाट जुनमा लगे पनि लास्टमा एन्सर एउटै आउँछ। त्यही भएर सजिलोको लागि म के गर्छु भने यहाँ अब हेर्नुस्, म सजिलोको लागि किन सजिलो गर्दैछु भने यहाँ तिनवटा फोर्सलाई हामीले न्युटनमा लग्नु र यहाँ एकैचोटि यसलाई नै किलो न्युटनमा लग्नु सजिलो हुन्छ, किनभने यसलाई बेग्ला बेग्लै गरेर हामीले न्युटनमा लग्नुपर्छ। तर म एकैचोटि यसलाई किलो न्युटनमा लगिदिन्छु भने एकैचोटि यो किलो न्युटनमा आइसकेपछि हामी कुनै नै चेन्ज गर्नु पर्दैन, किनभने यहाँबाट चेन्ज गरेर हामीले यो डाइमेन्सन पनि चेन्ज गर्नु परेन, यहीँ चेन्ज गरिदिँदा फेरि हामीले लोडलाई पनि चेन्ज गरिराख्नु परेन, किनभने युनिट मोस्ट इम्पोर्टेन्ट हो। युनिट तपाईँहरूलाई हेर्दै काम गर्नुपर्छ, युनिट हेरेर नहेरिकन काम गर्नुभयो भने सबै मिस्टेक हुन्छ। त्यही भएर तपाईँहरूलाई के थाहा छ भने 1 किलो न्युटन भनेको कति हुन्छ, 1 किलो न्युटन भनेको 1000 न्युटन हुन्छ, भनेको 10 to the power 3 भनेको 1000 हो, 1000 न्युटन। अब 10 to the power 3 को ठाउँमा हामी के लेख्न सक्छौँ, 10 to power 3, 10 to power 3 newton भनेको 1 किलो न्युटन हो, भन्नाले यो के आउँछ kilo newton per mm square, बुझ्नुभयो। भन्नाले ई को भ्यालु हामीले सोल्भ गरेपछि हाम्रो किलो न्युटन पर एमएम स्क्वायरमा कति आयो, 140 kilo newton per mm square. अब फेरि अर्को हामीले क्वेसनमा के गिभेन छ भने पोइजन्स रेसियो। पोइजन्स रेसियो भनेको न्यू, पोइजन्स रेसियो हामीले के डिनोट गर्छौँ, पोइजन्स रेसियोलाई न्यूले डिनोट गर्छौँ। न्यू भनेको 0.25, यसको कुनै युनिट हुँदैन। अब हामीले क्वेसनमा फाइन्ड गर्न के भनेको छ, change in volume, determine the change in volume of that flat. अब चेन्ज इन भोल्युमलाई म सर्टकटमा के डेल भीले हामीले यो फाइन्ड गर्न भनेको छ। यहाँ म तपाईँहरूलाई कसरी सोल्भ गर्छु त्यो हेराउँछु, त्यसपछि हामीले जति स्टेपहरू फलो गरेर गर्नुपर्छ त्यो म तपाईँहरूलाई सोल्युसनमा हेराइदिन्छु। अहिले जस्ट तपाईँहरू कसरी यसलाई सोल्भ गर्छ त्यति बुझ्नुहोस्। अब यो हामीले निकाल्न भनेको छ। अब यो निकाल्नको लागि सबैभन्दा पहिला हामीले के भोलुमेट्रिक फर्मुला, यहाँ तिनवटा स्ट्रेसहरू फोर्स, तिनवटा फोर्स लागिरहेको छ, त्यही भएर तिनवटा फोर्सले गर्दा यहाँ तिनवटा स्ट्रेस आउँछ। त्यही भएर यहाँ टेन्साइल स्ट्रेसलाई हामी पोजिटिभ लिन्छौँ भने कम्प्रेसिभ स्ट्रेसलाई हामी के लिन्छौँ, नेगेटिभ लिन्छौँ। अब यहाँ हेर्नुहोस्, यहाँ दुईवटा फोर्स हाम्रो यो फोर्स र यो फोर्स के छ, एक्स डाइरेक्सनमा र वाइ डाइरेक्सनमा लाग्ने फोर्स दुवै टेन्साइल फोर्स छ भने जेड डाइरेक्सनमा लाग्ने फोर्स के छ, कम्प्रेसिभ फोर्स छ। भन्नाले जेड डाइरेक्सनको जुन हाम्रो स्ट्रेस आउँछ त्यो कम्प्रेसिभ स्ट्रेस हुन्छ र एक्स र वाइ डाइरेक्सनको स्ट्रेस के हुन्छ, टेन्साइल स्ट्रेस हुन्छ। त्यही भएर कम्प्रेसिभ स्ट्रेसलाई हामी नेगेटिभ लिन्छौँ र टेन्साइल स्ट्रेसलाई हामी पोजिटिभ लिन्छौँ। अब म्युचुअली तपाईँहरूले यो अहिले भर्खर फर्मुला भनेअनुसार हामीले के पढेको थियौँ भने तिनवटा म्युचुअल पर्पेन्डिकुलर स्ट्रेस सिस्टम जतिखेर एक्ट हुन्छ भने त्यतिखेर हामीले भोलुमेट्रिक स्ट्रेन निकाल्ने फर्मुला के हुन्छ हाम्रो, EV equal to sigma x plus sigma y plus sigma z divide by E into 1 minus 2 nu। हाम्रो यो फर्मुला हुन्छ कतिखेर, जतिखेर हामीले तिनवटा स्ट्रेस सिस्टम हाम्रो के हुन्छ म्युचुअली पर्पेन्डिकुलर यानि एक्स वाइ जेड डाइरेक्सनमा तिनवटा स्ट्रेसहरू लागेको हुन्छ त्यतिखेर हामीले भोलुमेट्रिक स्ट्रेन निकाल्ने यो फर्मुला हो। अब यो गरिसकेपछि यहाँ हामीलाई ई पनि थाहा छ, न्यू पनि थाहा छ, तर हामीले sigma x sigma y sigma z थाहा छैन। त्यो हामीले के गर्नुपर्छ, निकाल्नुपर्छ। कसरी निकाल्छौँ भने हामीले सिग्मा भनेको स्ट्रेसको स्ट्यान्डर्ड फर्मुला के हो, फोर्स बाई एरिया। अब यही गरेर हामी यहाँ निकाल्छौँ। भेयर यहाँ हेर्नुहोस्, यहाँ अब सिग्मा एक्स भनेको के हो, एक्स डाइरेक्सनमा लाग्ने फोर्स र एक्स डाइरेक्सनको एरिया। एक्स डाइरेक्सनमा लाग्ने फोर्स भन्नाले एफएक्स बाई एएक्स। अब यो के गर्छौँ हामी फिगरबाट हेर्छौँ। एफएक्स भनेको एक्स डाइरेक्सनमा लाग्ने फोर्स, एफ डाइरेक्सनमा लाग्ने फोर्स भनेको कति छ हाम्रो 250 किलोन्युटन भन्नाले 250 किलोन्युटन र एरिया भनेको एक्स डाइरेक्सनको एरिया। एक्स डाइरेक्सनको फोर्स हेर्नुहोस् योमा लाग्दैछ। अब यसको हाम्रो एरिया कति हुन्छ, यो 40 छ भन्नाले यो पनि 40 हुन्छ र यो 400 छ भन्नाले 40 इन्टु 400 एक्स डाइरेक्सनको एरिया यो हो। यो एरिया हाम्रो के हो, यो एरिया भयो हाम्रो एक्स डाइरेक्सनको एरिया। एक्स डाइरेक्सनको एरिया ठाउँमा हामीले के लेख्छौँ, यो लेख्छौँ। यो भन्नाले यो 40 छ भने यो पनि 40 नै हुन्छ, 40 इन्टु 400 mm भन्नाले 40 इन्टु 400 mm गर्दाखेरि हाम्रो कति आउँछ भने 250, यहाँ गरेर तपाईँहरूलाई हेराउँछु, 250 डिभाइड बाई 40 इन्टु 400 हाम्रो कति आउँछ भने 0.00156। पुरै लिँदा पनि हुन्छ नलिँदा पनि हुन्छ। कति आउँछ 0.15, पुरै लिइहाल्नु 0.015625। यो केमा आउँछ हाम्रो किलो न्युटन पर एमएम स्क्वायर। अब यसलाई सजिलोको लागि न्युटनमा लग्दा पनि हुन्छ, किनभने यहाँ धेरैवटा पोइन्टहरूको पोइन्टमा भ्यालु आइरहेको छ, त्यही भएर न्युटनमा लगे पनि सजिलो हुन्छ। तर अहिलेको लागि हामी के गरौँ, यसलाई किलोन्युटनमै राख्न दिउँ, किनभने यहाँ हाम्रो यी पनि किलोन्युटनमै छ। यति आयो हाम्रो किलोन्युटन पर एमएम स्क्वायरमा। अब फेरि हामी अर्को के गर्छौँ भने, अब हामी फेरि के गर्छौँ, सिग्मा why निकाल्छौँ। यसरी नै हामी के गर्छौँ, सिग्मा why भनेको F AY by FY by AY। अब एफवाई भनेको वाइ डाइरेक्सनमा लाग्ने फोर्स, why डाइरेक्सनमा लाग्ने फोर्स भनेको के छ हाम्रो यो 45 किलोन्युटन भन्नाले यो कति आउँछ 45। फेरि why direction भनेको यो कुन एरियामा लाग्छ, यो एरियामा लाग्छ भने हाम्रो के कुन एरिया चाहिन्छ, यो एरिया। यो एरिया भनेको 40 इन्टु 60, 40 इन्टु 60। यसको ठाउँमा हामी के लेख्छौँ 40 इन्टु 60। अब यसलाई हामी फेरि क्यालकुलेटरमा हाल्छौँ। 40 इन्टु 60 गरेपछि 45 डिभाइड बाई 40 इन्टु 60 हाम्रो कति आउँछ 0.001875 kilo newton per mm square. यहाँ हेर्नुहोस्, यो दुइटै फोर्स हाम्रो के थियो, एक्स डाइरेक्सन र वाइ डाइरेक्सनमा। एक्स डाइरेक्सन र वाइ डाइरेक्सनको फोर्स के थियो, टेन्साइल फोर्स। टेन्साइल फोर्स भनेको यो पोजिटिभ हुन्छ, यो टेन्साइल हो, यो पनि टेन्साइल हो। टेन्साइललाई हामी के लिन्छौँ, पोजिटिभ लिन्छौँ र कम्प्रेसिभलाई नेगेटिभ लिन्छौँ। फेरि अब जेड डाइरेक्सनमा लिन्छौँ, जेड डाइरेक्सनमा एफ जेड बाई एजेड हुन्छ। एफजेड भनेको जेड डाइरेक्सनमा लाग्ने फोर्स, जेड डाइरेक्सनमा लाग्ने फोर्स कति छ, 300 kilonewton, 300 kilonewton. Z डाइरेक्सनमा हाम्रो कुन एरिया लिन्छौँ, यो एरिया, यो टप एरियामा जेड डाइरेक्सनको फोर्स लागिरहेको छ, यो टप एरियामा यो एरिया हामी के लिन्छौँ, जेड डाइरेक्सनको लागि फोर्सको लागि हामी यो एरिया लिन्छौँ। यो एरिया भनेको यति इन्टु यति हो, यो भनेको 60 हो भने यो पनि 60 नै हुन्छ। यो भनेको कति हो 400, त्यही भएर 60 इन्टु 400। यहाँ कति लिन्छौँ हामी 60 इन्टु 400। यहाँ यसलाई हामी सोल्भ गरियो भने हाम्रो कति आउँछ 300 डिभाइड बाई 60 इन्टु 400 हाम्रो कति आउँछ 0.0125 kilo newton per mm square. यो हाम्रो के हो, कम्प्रेसिभ हो, किनभने यो फोर्स जुन हाम्रो छ कम्प्रेसिभ डाइरेक्सनमा दिएको छ, त्यही भएर यो के हुन्छ? कम्प्रेसिभ हुन्छ। भन्नाले यसलाई हामी नेगेटिभ लिन्छौँ, यो के हुन्छ हाम्रो नेगेटिभ हुन्छ र यो दुइटै के हुन्छ हाम्रो पोजिटिभ हुन्छ। अब यसको भ्यालु हामी यसमा हालौँ। अब यसको भ्यालु यो इक्वेसनमा हालेपछि यहाँ हेर्नुहोस्, अब यसको भ्यालु हामीले यहाँ हाल्छौँ, म यही तपाईँहरूलाई हालेर राखिदिन्छु। यहाँ हेर्नुहोस्, हाम्रो इक्वेसन के थियो? EV equal to sigma x plus sigma y plus sigma z divided by E into 1 minus 2 nu। अब यो हेर्नुहोस्, अब सबैभन्दा पहिला म अहिले यो साइडमा त्यस्तै छोडेँ। अब सिग्मा एक्सको ठाउँमा हामी के लिन्छौँ? सिग्मा एक्सको ठाउँमा हाम्रो 0.015625, 0.015625 कति लिन्छौँ? 0.015625। यो हाम्रो टेन्साइल हो, त्यही भएर हामीले यसलाई पोजिटिभ नै लिन्छौँ, भन्नाले यो पोजिटिभै छ। अब सिग्मा why पनि हाम्रो पोजिटिभ टेन्साइल हो, त्यही भएर हामीले के लिन्छौँ? प्लस लिन्छौँ। यो कति छ? 0.01875, 0.01875, 0.01875। र यहाँ हेर्नुहोस्, सिग्मा जेड भनेको नेगेटिभ छ, कम्प्रेसिभ हो, त्यही भएर नेगेटिभ छ, त्यही भएर हामी यसको के लिन्छौँ? नेगेटिभ साइन लिन्छौँ। यसको कति भ्यालु छ? 0.0125 नेगेटिभ लियो र यसको भ्यालु 0.0125 यति हामीले लिन्छौँ। यो नेगेटिभ किन लियो भने किनभने यो कम्प्रेसिभ हो। र ई भनेको हाम्रो कति छ? 140 kilonewton per mm square, 140। र अर्को हाम्रो 1 माइनस 2 न्युको भ्यालु कति छ हाम्रो? न्यु भनेको 0.25 भन्नाले यो कति छ? 0.25। अब यो जस्ताको त्यस्तै म अहिले यसरी लेखेँ। अर्को फेरि भोलुमेट्रिक स्ट्रेन, अब यसलाई हामी क्यालकुलेटरमा हाल्छौँ। क्यालकुलेटरमा अब यसलाई हामी हाल्छौँ 0.015625 plus 0.01875 minus 0.0125 into यसलाई यस्तै गरौँ, divide by 140 into 1 minus 2 into 0.25। अब यसलाई दिएर हामी सोल्भ गर्छौँ भने कति आउँछ हाम्रो भ्यालु? 7.818125 into 10 to power -5 यति हाम्रो आयो। अब यहाँ हेर्नुहोस्, यो स्ट्रेनको कुनै हुँदैन, कुनै यसको युनिट हुँदैन। तर अब हामीले फेरि अर्को फर्मुला के बनेको थियो भने भोलुमेट्रिक स्ट्रेन भनेको यो फर्मुला हेर्नुहोस्, भोलुमेट्रिक स्ट्रेन भनेको change in volume by original volume। हामीलाई के चाहिएको छ? चेन्ज इन भोल्युम चाहिएको छ। अब यो के हुन्छ? Change in volume by original volume यो हुन्छ। यसको ठाउँमा हामीले यो लेख्न सक्छौँ र यो के छ? 0.8125 into 10 to the power 5। अब यसलाई भोल्युमलाई यो साइड लाग्दाखेरि चेन्ज इन भोल्युम भनेको के आउँछ? 7.8125 into 10 to the 5 into V। अब भी भनेको के हुन्छ भन्नु तपाईँहरू? भी भनेको के हुन्छ? यसलाई क्यालकुलेट गर्न तपाईँहरूलाई सायद आउँदै होला। भी भनेको के हुन्छ? भी भनेको के हुन्छ? Length into breadth into height, सबैलाई हामीले मल्टिप्लाई गऱ्यो भने के आउँछ? हाम्रो भोल्युम आउँछ। हामीले अब यहाँ त्यही गर्छौँ। यो हाम्रो रेक्ट्याङ्गुलर बक्स रहेको छ, यो लेन्थ भयो, यो ब्रेड्थ भयो, यो हाइट भयो, यो सबैलाई मल्टिप्लाई गरिसकेपछि हाम्रो के आउँछ? भोल्युम आउँछ। त्यही भएर के आउँछ? 40 60 into 400 into 40 गरेपछि हाम्रो के आउँछ? भोल्युम आउँछ। त्यही भएर हामी भोल्युमको ठाउँमा के लेख्छौँ? 60 into 400 into 40, यो सबैलाई मल्टिप्लाई गरेपछि हाम्रो के आउँछ? भोल्युम आउँछ। अब there four अब यो सबैलाई मल्टिप्लाई गरिसकेपछि हाम्रो भोल्युम कति आउँछ अब त्यो हेरौँ। यति हाम्रो आएको थियो भोल्युमेट्रिक स्ट्रेन। यसलाई हामीले के मल्टिप्लाई गर्छौँ? 60 into 400 into 40 multiply गरेपछि कति आउँछ? 75 केमा आउँछ? एमएम क्युबमा। भोल्युम भन्नाले के हुन्छ हाम्रो? क्युबमा हुन्छ। 75 mm क्युब। यो नै हाम्रो के हुन्छ? फाइनल एन्सर हुन्छ। यति हाम्रो फाइनल एन्सर आयो। अब हामीले यो गर्नको लागि हामीले यहाँ म तपाईँहरूलाई यहाँ सजिलोमा सर्टकटमा गरेर हेराएँ। अब यहाँ ल्याङ्ग्वेज तरिकाले म तपाईँहरूलाई अब सोल्युसन हेर्छु। हामीले जस्ट यसरी नै गरेको हो, यो तपाईँहरूले बुझ्नको लागि राम्रोसँग मैले एक्सप्लेन गरिदिइहालेँ। अब यहाँ मैले भनेको यो किलोन्युटनमा गर्दा पनि हुन्छ, न्युटनमा लगेर गर्दा पनि हुन्छ, जेमा लगेर गर्दा पनि हुन्छ। खासमा आउने भनेको हाम्रो एन्सर एउटै हो। अब म तपाईँहरूलाई यहाँ हेराउँछु। यहाँ ल्याङ्ग्वेजमा लेख्नको लागि यसरी गर्नुपर्छ। अब ल्याङ्ग्वेजमा यसरी लेखेर गर्दा पनि हुन्छ, या त न्युमेरिकल मैले जसरी गरेँ त्यसरी गर्दा पनि हुन्छ। त्यसमा कुनै खासै प्रब्लम भएन, किनभने नोटेसन हामीले सबै त्यही युज गरेका छौँ। अब यहाँ हेर्नुहोस्, यहाँ जुन हामीले गरेका छौँ त्यो सबै हामी केले गरेका छौँ भने न्युटनमा हालेर हामीले सबै यहाँ के गरेको छौँ?
न्युटनमा राखेर। मैले त्यो क्वेसनमा अहिले भर्खर जुन तपाईँहरूलाई मैले सोल्युसन गराएँ, त्यसमा हामीले के गर्यौँ? न्युटनमा राखेर, किलो न्युटनमा राखेर सोल्भ गरेका छौँ भने यहाँ मैले के गरेको छु? न्युटनमा राखेर। र यहाँबाट तपाईँहरूलाई क्लियर कन्सेप्ट के आउँछ भने जुनमा गरे पनि एन्सर खासमा त्यही आउँछ। त्यहाँ पनि हाम्रो 75 mm क्युब आएको थियो, यहाँ पनि हाम्रो के आउँछ? 75 mm क्युब नै आउँछ। जस्ट जे जे तरिका मैले त्यहाँ गरेको छु, त्यही तरिकाहरू मैले यहाँ गरेको छु, ठिक छ। म भनेको पनि थिएँ, यो भनेको टेन्साइल हो, यो भनेको पनि के हो? टेन्साइल हो। यो भनेको के हो? कम्प्रेसिभ हो। किनभने फोर्स कम्प्रेसिभ भइसकेपछि स्ट्रेस पनि कम्प्रेसिभ नै हुन्छ। र अर्को क्वेसनबाट हाम्रो यो मैले के गरेको छु? न्युटनमै यहाँ राखेको छु, तर त्यसमा हामीले के गरेको थियौँ? किलो न्युटनमा लगेको थियो। पोइजन रेसियो हामीले दिएकै छ। फेरि यो फर्मुला लगाएको थियो। यो फर्मुला लगाइसकेपछि हाम्रो यो यति स्ट्रेन आएको थियो, भोल्युमेट्रिक स्ट्रेन। भोल्युमेट्रिक स्ट्रेन भनेको हाम्रो यो फर्मुला हुन्छ। र यो फर्मुलाबाट हाम्रो के आएको थियो? चेन्ज इन भोल्युम, त्यो त्यहाँ किलो न्युटनमा राखेर गर्दा पनि 75 mm क्युब नै आएको थियो, या न्युटनमा राखेर गर्दा पनि 75 mm क्युब नै आउँछ। यसरी हाम्रो यो न्युमेरिकल पुरै कम्प्लिट हुन्छ। आशा छ कि यो भिडियोहरू तपाईँहरूलाई राम्रो लागेको होला र तपाईँहरू यो भिडियोमा पनि राम्रोसँग बुझ्नु भएको होला। यदि तपाईँहरू यो भिडियोमा कुनै डाउट, कुनै कन्फ्युजन वा कुनै केही समस्या छ भने प्लिज यो कमेन्टमा राखिदिनु होला। साथै अर्को भिडियोमा अब अर्को भिडियो लेक्चर लिएर तपाईँहरूको लागि आउने नै छौँ। तबसम्मको लागि यो च्यानललाई सब्सक्राइब गरेर भिडियो आफ्नो विद्यार्थी साथीभाइसँग सेयर गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। हामीलाई तपाईँको सपोर्टको निकै नै आवश्यकता छ। साथै अर्को भिडियोमा अब अर्को इम्पोर्टेन्ट भिडियो लेक्चरहरू हामीले लिएर आउने नै छौँ। तबसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।